आफ्नो भर्खरको उमेर छ, के पिर गर्नु?
तर त पिर छैन नि, मलाई त पिर छ नि। भोलि त अर्कोसँग पहिला गइदिस् भने त मैले त 5 पैसा पनि पाउँदिनँ नि त। हेर्न,
ए बहिनी 10 ठाउँ पहिला जाली र म पैसा खाम्ला भने त चाहिँ आ गरेर बसिरह है।
तैँले कुरा बुझिनस् बहिनी। भोलि बुढोलाई त तैँले बुढो भुक्लुक्क मर्ला भोलि, होइन? भोलि भुक्लुक्क मऱ्यो भने त अनि पैसा त आउँछ, फेरि अर्कैसँग पहिले गइदिस् भने त मलाई पनि 2-4 पैसा नै हुँदैन मात्रै भन्न खोजेँ क्या बहिनी।
ए अर्को ठाउँमा जाने भयो नि त्यस्तै हेर्ने हो नि त, के लफङ्गासँग जान्छु जस्तो लाग्छ तँलाई? म त पैसावालासँग मात्रै जाने हो, त्यो खान नपाएको झारे पातेसँग गइँदैनन् पहिलो सैलो, थाहा पाइस्?
ल अनि त्यो बुढोसँग किन गएको त अनि?
त्यो बुढोसँग त पैसा छ, सम्पत्ति छ, काठमाडौँमा 2-3 घर छ, त्यही भएर गएको नि। भोलि बिहान आफ्नो नाममा पार्यो भने बुढो मरेपछि आफू कमसेकम सुती सुती त खान पाइन्छ, नोकर चाकर राखेर त खान पाइन्छ। अहिले पैसै नभएपछि काम पनि छैन। हेर मायाभन्दा पैसा ठुलो के, पैसा बल्ल बुझिस्?
बुझ्न त मैले पनि बुझेको छु नि, पैसा ठुलो हो भनेर त मैले बुझेको छु। त्यही पनि अनि फेरि त्यहाँदेखि त्यो बुढो पक्लक्क मरिहाल्यो भने भोलि त नि, भोलि पुक्लुक्क मरिहाल्यो भने भोलि त म सहयोग गर्ने त मै त हो नि। अनि त मलाई नि अलिअलि दिएन है भनेको के बहिनी।
ल ल जा अहिले वा बाख्रालाई घाँस हालेर आइज, म तँलाई भरेसम्म पैसा दिउँला 2-4 रुपियाँ।
अँ। अँ।
ल जा अहिले भाउजू कहाँ जानु भयो, अहिले बाख्रालाई घाँस हालेर जा, जा म यहीँ बसेँ दाइ।
यहीँ बसिरहन्छस्, खुसी छेस्?
एकदम खुसी छु।
मलाई दिन त दिन्छस् नि पैसा?
बेलुका दिन्छु कि, अहिले भाउजू आउनु बेला भइसक्यो, जानु बाख्रा कराइरहेको छ घाँस हालेर आ।
ल ठिक छ, ल ल ल।
ल छिटो भएर है।
ल हाकिमी बन्छु एउटा बुढो सम्पत्ति भए बुढोसँग बिहे गरेको थिएँ, मलाई काम लगाइरहन्छे। कुन दिन बुढो मऱ्यो भने मै चाहिहाल्छ दाइ भनेर आउनुपर्छ नि, थाहा हुन्छ। ल ल ल ल।
ल ल चाहियो भने भनौँला नि जानु।
होइन होइन, तेरो पैसाको लोभले मात्रै तँसँग गफ गरे हो के। ल म गएँ।
ए त पनि पैसैको